लड्नु भएन भने उठ्नुहुन्छ कसरी, हार्नु भएन भने जित्नुहुन्छ कसरी? लड्नलाई उठ्नलाई लड्नुपर्छ भने जित्नलाई हार्नुपर्छ। म राधा किशोरी हजुरहरूको अगाडि जहिले पनि हजुरहरूको समक्ष म मोटिभेट गर्ने र शास्त्रका सारहरू, गुरुजनका वाणीहरू लिएर म जस्ताको तस्तै लिएर प्रस्तुत हुने गरेको छु। मोटिभेट गर्ने स्पिचहरू हजुरको अगाडि राख्नेछु, राखिराखेको पनि छु। भगवानसँगको यहाँ मैले आज के केन्द्र बनाएँ भने कि भगवानसँग प्रेम कसरी गर्ने, भगवानको भक्ति कसरी गर्ने भन्ने कुरालाई चाहिँ मैले मुख्य केन्द्रबिन्दु बनाएको छु। जसरी भगवानसँग प्रेम कसरी गर्नुपर्छ अरे भन्दा, जसरी संसारमा अवैध प्रेम गर्छन् नि, अवैध प्रेम गरेका हुन्छन्, नाजायज प्रेम गरेका हुन्छन्, जसरी त्यो नाजायज प्रेम गरेका हुन्छन्, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई, त्यही प्रकारको प्रेम भगवानलाई गर्यो भने त्यो प्रेम भगवानबाट स्वीकार्नुहुन्छ अरे। दिखावा गरेको भगवानलाई पटक्कै मन पर्दैन। दिखावटी न त ढोङ गरेको न त भगवानलाई प्रेम मनपर्छ, न त ढोङ गरेको कुनै साधना भगवानलाई मनपर्छ। ढोङ भगवानलाई अलिकति पनि मन पर्दैन। यो कुराको कसरी प्रमाणित हुन्छ भने, जसरी रावणको लङ्कामा विभीषणले भगवान श्रीरामको भक्ति कसरी गर्नुहुन्थ्यो, कि रावणको लङ्कामा विभीषणलाई भक्ति गर्न त्यति सहज थियो र? थिएन नि। एक त रावणले द्वेष गर्थ्यो भगवान श्रीरामसँग, दोस्रो उहाँकै श्रीमती माता सीतालाई हरण गरेर ल्याएको थियो, अनि कसरी भगवानको भक्ति गर्न दिन्थ्यो त? त्यो त भक्ति हुनै दिँदैन थियो। तर भक्ति गर्ने मान्छेले जसरी पनि भक्ति गर्छ, नगर्ने मान्छेको लागि मात्रै बहाना हो। उसले भक्ति गर्थे र गरेर देखाए, भगवानले स्वीकार्नुभयो। भगवान हनुमानजी जब माता सीतालाई जति बेला लङ्कामा जानुभयो पत्ता लगाउनको लागि, त्यति बेला विभीषणको घर के गरेर चिन्नुभयो भने आगो लगाउँदा कि एकमात्र यस्तो घर थियो जसको घरमा माता तुलसीको स्थापना गरिएको थियो, द्वारमा राम लेखिएको थियो। त्यही द्वारमा राम लेखिएको देखेर रावणले एक दिन दण्डित गर्नलाई विभीषणलाई बोलायो र तिमीलाई मृत्युदण्ड पनि हुन सक्छ, मेरो शत्रुको नाम लेखेको यो भनेर धेरै हकार पकार पार्यो। विभीषणले कति चलाकीपूर्ण जवाफ दिनुभयो, झगडा गर्नु भएन, भन्नुभयो दाजु मैले हजुरको शत्रुको नाम यहाँ लेखेको हो र? त राम भन्ने मलाई थाहै छैन, मैले त यहाँ हजुरको र भाउजूको नाम लेखेको हो। रा भनेको रावण, म भनेको मन्दोदरी, एकापट्टि ढोकामा रा, एकापट्टि ढोकामा म मन्दोदरी, राम भनेको रावण र मन्दोदरी, म कति प्रेम गर्छु हजुरलाई भनेर आफ्नो काम बनाए। अनि पछि भगवानसँग मन मनमा भने, प्रभु मैले हजुरको प्रेम गर्न, हजुरसँग प्रेम गर्न, भक्ति गर्न कति झुट बोल्नु परेको छ, हजुरलाई थाहै छ होला भनेर जति बेला विभीषणले मन मनबाट भने, भगवानले उहाँबाट स्वीकार्नुभयो। र त विभीषण भगवानको यति ठुला भक्ति भए, लङ्केश बनाउनु भयो, राजा बनाइदिनु भयो भगवानले। तर उसले त्यो चाहना त गरेका थिएनन्, केवल भक्ति गर्थे विभीषणले। भनाइको मतलब के भने भगवानको भक्ति गर्नलाई कुनै देखावटी, कुनै भजन कीर्तनै गाउने, कुनै मन्दिरमै जाने, कुनै देखाउने म भक्त हुँ भनेर देखाउनु, यस्ता एक्टिभिटी गर्नु जरुरत छैन। भगवानको भक्ति त जति लुकेर गरिन्छ, जति प्राइभेट गरिन्छ, जति गोप्य राखिन्छ, त्यति भगवानले स्वीकार्नुहुन्छ। अन्तरङ्ग हुन्छ भगवानसँगको भक्ति भनेको। संसारको प्रेम भनेको, भगवानसँग प्रेम भनेको अन्तरङ्ग हुन्छ, संसारको प्रेम भनेको बहिरङ्ग हुन्छ। फेरि यस्तै प्रेम घर परिवारलाई गर्नुहुन्छ, बाहिर चाहिँ फेरि केही पनि देखाउनु भने यो पनि फेरि हुँदैन नि, यो प्रेमले काम दिँदैन। त्यसैले संसारमा जस्तो हुन्छ ठ्याक्कै त्यसको उल्टो भगवत क्षेत्रमा हुन्छ। त्यसैले भगवानको भक्तिलाई गोप्य राख्नु, जसले गोप्य राख्छ त्यो नै भक्ति हो। र भक्तका लक्षण कस्ता हुन्छन् भन्ने कुराको चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई फेरि जानकारी दिनेछु। जय जय श्री राधे, जय श्रीमन नारायण।